स्वागत छ सम्पूर्ण मेरा साथीहरूलाई। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू लिएर आइरहेको हुनेछु मैले। नयाँ नयाँ युट्युब च्यानल पनि हो, साथ सपोर्ट गरिदिनु होला। र म छु अहिले सप्तकोशी नदीको किनारमा। निकै गर्मी बढिरहेको छ, गर्मी यति बढिरहेको छ कि भन्न सकिँदैन, यति सहन नसक्ने गर्मी बढिरहेको छ है। र त्यही गर्मी छल्नलाई म चाहिँ सप्तकोशी नदीतर्फ जाँदैछु। हाम्रो पिपलगाछी युट्युब च्यानलका सञ्चालकज्यू सुहाङ कुलुङ राईज्यू र दाई पनि हुनुहुन्छ, उहाँ दाईसँग जाँदैछु। साथी दुईजना हामी भएर कोशीको किनारमा केही शीतलता र केही भिडियो बनाउनलाई र गर्मी छल्नलाई भन्दा पनि भयो, किनभने एकदमै गर्मी बढिरहेको छ। र अर्को कुरो, हजुरहरूको पनि नजिकै सप्तकोशी नजिक छेउछाउ हुनुहुन्छ भने गर्मी छल्नको लागि आउनुहोला। कोशीमा एकदमै उपयुक्त ठाउँ छ। कोशीको किनारमा बर पिपलको गाछी, सिसोको गाछी र विभिन्न रुखहरू छ। र नोजमा, नोज भन्नाले त्यो बाँधमा बसेर आरामले शीतलमा गर्मी छल्दै मनमोहक दृश्य, कोशीको रमाइलो रमाइलो दृश्यहरू हेरेर बस्न सक्नुहुनेछ। आउनुहोला, हजुरहरूलाई स्वागत छ हाम्रो सुनसरी जिल्लामा, सुनसरी जिल्लाको सप्तकोशी किनारमा निकै रमणीय ठाउँ छ। अगाडि भिडियोमा देख्न सक्नुहुनेछ। अहिले म जाँदैछु र गर्मीमा हामीहरूको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ, हजुरहरूलाई पनि उपयुक्त ठाउँ हुनेछ। आउनुहोला सप्तकोशी आसपास, सुनसरी आसपासमा हुनुहुन्छ भने एकदम उपयुक्त ठाउँ छ। र खाजा खानलाई होटलहरू पनि छ र हजुरहरूले नै केही खाजाहरू बनाएर होइन पिकनिक टाइपले बोकेर पनि ल्याउन सक्नुहुनेछ। यहाँ त्यसै गरी धेरै साथीहरू आउनुहुन्छ, गाडी, कार, बाइक, दुनियाँ साधनमा आउनुहुन्छ र मजाले बसेर खाने पिने रमाइलो गर्ने एकदमै मनमोहक दृश्य छ, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, कोशी छेउछेउ पुगिसकेँ र अगाडि अब जाँदै गएपछि निकै रमाइलो रमाइलो ठाउँहरू हजुरलाई देखाउनेछु। कोशीहरू कस्तो छ, कोशीले कति कटान गर्दैछ, बाँधहरू कस्तो छ अवस्था, अगाडि हेर्दै जानुहोला। निकै मनमोहक दृश्य छ, हजुरहरूलाई निकै रमाइलो लाग्नेछ। भिडियो सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पक्कै पनि गरिदिनु होला है। मेरो नयाँ च्यानल हो यो, यसो रहरले बनाएको च्यानल है, सब्सक्राइब छैन तै पनि भिडियो यसो खिच्न मन लाग्छ अनि यसो हाल्न मन लाग्छ रमाइलोको लागि। खासै मलाई बोल्न पनि आउँदैन, खासै मलाई त्यस्तो कन्टेन्ट बनाउनु पनि आउँदैन, जे देखेँ त्यही भिडियो खिचेर हालिदिन्छु। पक्कै पनि हजुरहरूलाई रमाइलो नलागे पनि यसो हेर्नुहोला, दृश्य हेर्नुहोला, मनमोहक दृश्य छ। हेर्नुहोस् त अगाडि भयो कोशीको परको शिर हो है, परको कोशीको शिर हो। वहाँबाट कोशी बगेर जान्छ, कोशी हुँदै कोशीको पुरानो पुल हुँदै तल तल इन्डिया बिहार पुग्छ र सागरमा मिसिन्छ। निकै रमाइलो छ, हेर्दै जाऊँ अगाडि के के छ, हजुरहरूलाई देखाउँदै जानेछु है।
हेर्नुहोस् त कोशी कति कल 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 बगिरहेको छ है, पारी पारीबाटसम्म पुरै पानी छ। शिर देख्न सक्नुहुन्छ, ऊ माथि शिर पानीको हेर्नुहोस् त पर कति कति ठुलो छ यो सप्तकोशी है। जम्मा पानी बगेको मात्रै पनि लगभग 5 किलोमिटर होला, त्यति फराकिलो छ सप्तकोशी। पर गाउँ छ, गाउँ क्यामेराले कैद गर्न सकिएको छैन, त्यति टाढा छ। र पर ठुलो एउटा गाउँ पनि छ र पर उदयपुर जिल्ला पर्ने हो। वारी हाम्रो सुनसरी हो भने पारी उदयपुर जिल्ला देख्न सक्नुहुनेछ। कलकल बगिरहेको छ बेलुकीको समयको दृश्य निकै मनमोहक छ र कोशी निकै ठुलो पनि छ। कोशी बढेको अवस्था हो अहिले, बर्खा असार साउन, यो साउनको महिना, साउनको महिनामा त्यसै पनि पानीको भेल निकै ठुलो हुन्छ, निकै।